प्रतिनिधि सभाको महिला तथा सामाजिक समितिले सुन्दरी प्रतियोगिता सम्बन्धी कानून बनाउन सरकारलाई निर्देशन दिएको छ। सौन्दर्य प्रतियोगितामा सहभागी एक किशोरीको 8 वर्षअघि बलात्कार तथा यौन शोषणको घटना बाहिर आएपछि सोमबार बसेको समितिको बैठकले विभिन्न नाममा हुने सुन्दरता तथा मोडलिङ सम्बद्ध प्रतियोगिताहरू र मनोरञ्जन क्षेत्रमा संलग्न विविध प्रतिस्पर्धात्मक कार्यक्रम शीघ्र नीतिगत स्पष्टता कायम गराएर मात्र सञ्चालन गर्न दिन निर्देशन दिएको हो। कुनै पनि प्रकारको सौन्दर्यता सम्बद्ध प्रतिस्पर्धात्मक कार्यक्रम सम्बन्धमा विस्तृत छलफल गरी तत्काल कानून बनाउन समितिले निर्देशन दिएको छ। यस्तै यौन हिंसाजन्य अपराधका घटनामा विद्यमान हदम्यादको कानूनी व्यवस्थाबारे महिला सांसदहरूको मत बाझिएको छ। बैठकमा प्रमुख प्रतिपक्षी दल एमालेकी सांसद थम्मया थापाले यौनजन्य हिंसाका घटनाको अनुसन्धानका लागि हदम्याद राख्नै पर्ने बताएकी छन् भने सत्तारूढ नेपाली कांग्रेसकी सांसद पुष्पा भूषालले अपराधीहरूलाई अपराध कर्ममा लाग्न प्रोत्साहन मिल्ने तर्क गर्दै हदम्यादको कानूनी व्यवस्था राख्न नहुने बताएकी छन्।
भएका कानुनलाई कसरी परिमार्जित संशोधन गरेर अझै कडा कानुन बनाउन सकिन्छ र पीडकहरू नछुटुन्, हैन, पीडितले न्याय पाउन् र पीडकहरू चाहिँ नछुटुन्, जुनसुकै बेलामा पनि उनीहरू समातिएर उनीहरूले चाहिँ कानुनी कटघेरामा चाहिँ उभिने खालको चाहिँ परिस्थिति कसरी गर्न सकिन्छ भन्ने कुरामा चाहिँ कानुनले अलिकति छलफल गरेर चाहिँ।
अपराधीले पुनः त्यो अपराध गर्ने व्यक्तिको जुन मनोवैज्ञानिक दृष्टिकोणबाट ऊ अपराध गर्नबाट अगाडि बढेको व्यक्तिले एक वर्ष कट्ने बित्तिकै फेरि उसले अपराध दोहोऱ्याउँछ।
यस्तै सौन्दर्य प्रतियोगिताको नाममा युवतीलाई बलात्कार गरेको आरोपमा पक्राउ परेका मनोज पाण्डेमाथि अनुसन्धान अघि बढाउन जिल्ला अदालत काठमाडौँले 5 दिनको समय दिएको छ। जिल्ला प्रहरी परिसर काठमाडौँले पाण्डेमाथि अनुसन्धानका लागि अदालतले सोमबार 5 दिनको म्याद दिएको छ। शनिबार पक्राउ परेका पाण्डेलाई प्रहरीले सोमबार अदालतमा उपस्थित गराएको थियो। सोमबार जिल्ला प्रहरी परिसर काठमाडौँमा पीडित युवतीले पाण्डे विरुद्ध मानव बेचबिखन तथा ओसार पोसार नियन्त्रण ऐन 2064 अनुसारको कसुरमा जाहेरी दिएकी छन्। पीडितले जिल्ला अदालतमा उपस्थित भएर घटनाबारे बयान समेत दिइसकेकी छन्। जिल्ला अदालत काठमाडौँबाट युवतीको बयान प्रमाणित पनि भएको छ। पेट्रोलियम पदार्थमा भएको मूल्य वृद्धिको विरोधमा विद्यार्थीहरू सडकमा उत्रिएका छन्। सरकारले पटक पटक पेट्रोलियम पदार्थको मूल्यमा भारी वृद्धि गरेपछि मूल्य फिर्ताको माग गर्दै विद्यार्थीहरू प्रदर्शनमा उत्रिएका हुन्। यसै क्रममा नेकपा क्रान्तिकारी माओवादी निकट अखिल क्रान्तिकारीले काठमाडौँको आयल निगम केन्द्रीय कार्यालय टेकुमा धरना दिएको छ। विरोध सभामा उनीहरूले मूल्य वृद्धि तत्काल फिर्ता गर्न माग गरेका छन्। नेपाल आयल निगमले आइतबार रातिबाट लागू हुने गरी इन्धनको मूल्य बढाएको छ। निगमका अनुसार अब पेट्रोलको मूल्य प्रति लिटर 180 रुपैयाँ, डिजेल र मट्टीतेलको मूल्य 163 रुपैयाँ कायम भएको छ। निगमले पेट्रोल, डिजेल र मट्टीतेल प्रति लिटर 10 रुपैयाँका दरले वृद्धि गरेको हो। निर्वाचन अघि पनि सरकारले पेट्रोलियम पदार्थको मूल्य वृद्धि गरेको थियो। काठमाडौँ जिल्लाका 11 स्थानीय तहमध्ये 10वटा नगरपालिकाको नतिजा सार्वजनिक भइसकेको छ। निर्वाचन आयोगका अनुसार काठमाडौँमा नतिजा प्रकाशन भएका 10 मध्ये 7 नगरपालिकाको प्रमुखमा नेपाली कंग्रेसका उम्मेद्वार निर्वाचित भएका छन्। नेकपा एमाले 2 र राष्ट्रिय प्रजातन्त्र पार्टीबाट 1 स्थानीय तहमा प्रमुख पदमा निर्वाचित भएका छन्। काठमाडौँमा कंग्रेसले कागेश्वरी मनोहरा नगरपालिका, चन्द्रागिरी, तारकेश्वर, दक्षिणकाली, नागार्जुन, किर्तिपुर र गोकर्णेश्वर नगरपालिकाको प्रमुखमा जितेको छ। यस्तै एमाले टोखा र बुढानीलकण्ठ नगरपालिका तथा राप्रपाले शङ्खरापुर नगरपालिकाको प्रमुखमा जित हात पारेको छ। काठमाडौँ महानगरपालिकाको भने मतगणना जारी छ। पछिल्लो मतगणना अनुसार महानगर प्रमुखमा स्वतन्त्र उम्मेद्वार बालेन्द्र शाह र उपप्रमुखमा एमालेकी सुनिता डंगोलले अग्रता लिइरहेका छन्। यस्तै काठमाडौँ महानगरपालिकामा 9वटा ओडाको मतगणना जारी छ। अहिलेसम्म 1,35,693 मत गनिएकोमा मेयरका स्वतन्त्र उम्मेद्वार बालेन्द्र शाहले 46,476 मत प्राप्त गरेका छन् भने दोस्रोमा काङ्ग्रेसकै उम्मेद्वार सिर्जना सिंहले 27,779 मत ल्याएकी छन्। त्यसैगरी एमालेका उम्मेद्वार केशव स्थापितले 26,861 मत ल्याएका छन्। यता काठमाडौँ महानगरपालिकाको उपमेयर पदको मतगणना पुनः गर्नुपर्ने माग गर्दै एकीकृत समाजवादीका रामेश्वर श्रेष्ठले निर्वाचन अधिकृतको कार्यालयमा निवेदन दिएका छन्। महानगरमा उपमेयरका उम्मेद्वार श्रेष्ठले उपमेयर पदमा नेपाली कंग्रेसको चुनाव चिन्ह रुख र एकीकृत समाजवादीको कलम चिन्हमा मत संकेत गरिएको मतलाई बदर नमान्न माग गर्दै निवेदन दिएका हुन्।
मंकीपक्सको संक्रमण फैलिन सक्ने भन्दै सरकारले विशेष सावधानी अपनाउन आग्रह गरेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीले मंकीपक्सको संक्रमणबाट बच्न व्यक्तिगत सरसफाई र क्वारेन्टिनमा बस्ने कुरालाई ध्यान दिनुपर्ने बताएका छन्। उनले मंकीपक्सको संक्रमणबाट बच्न सरकारले आवश्यक कदम चालिसकेको र सीमानाकाहरूमा निगरानी बढाएको बताएका छन्।
हामीले प्रवेश नाकाहरूमा निगरानी गर्ने कुराहरूलाई चुस्त दुरुस्त बनाउनका लागि हामीले आवश्यक तयारीहरू गरेका छौँ भने विश्व स्वास्थ्य सङ्गठनको केन्द्रीय, क्षेत्रीय र यो हामी कहाँ भएको देशमै भएको कार्यालयसँग हामी नियमित सम्पर्कमा छौँ। प्राविधिक विश्लेषणहरूबाट आएका सुझावहरू हामीले नियमित रूपमा प्राप्त गरिरहेका छौँ।
यो संक्रमण मान्छेबाट मान्छेमा हुने सम्भावना न्यून रहेको अहिलेसम्मको अध्ययनले देखाएको छ। हालसम्म विश्वका 7 देशमा 30 जना भन्दा धेरै मानिसहरूमा मंकीपक्सको संक्रमण पुष्टि भएको छ। पछिल्लो समय यसको संक्रमण दर बढेसँगै मान्छेबाट मान्छेमा संक्रमण भएको हुन सक्ने अनुमान पनि गरिएको छ। यसका प्रायजसो लक्षण स्मलपक्स भाइरससँग मिलेको विज्ञहरूको अध्ययनले देखाएको छ। युक्रेनले आफ्नो भूभाग त्यागेर रुससँग युद्धविराम नगर्ने जनाएको छ। युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले अहिले चलिरहेको युद्ध कूटनीतिबाट मात्र सुल्झाउन सकिने अभिव्यक्ति दिएको एक दिनपछि युक्रेनले स्पष्ट रूपमा आफ्नो कडा अडान प्रस्तुत गरेको हो। जेलेन्स्कीका सल्लाहकारले युक्रेनको भूभाग छोड्न पर्ने गरी युद्धविराम गर्ने प्रयासले अझ ठूलो र रक्तपातपूर्ण रुसी हस्तक्षेप ल्याउने बताएका छन्। युक्रेनी सशस्त्र बलका एकजना जेनेरलले रुसी फौजहरूले देशको पूर्वी भागको लुहान्स्क क्षेत्रको प्रशासनिक सीमासम्म पुग्ने गरी युक्रेनी अवरोधहरू तोड्ने प्रयास गरिरहेको पनि बताएका छन्। रुसले अहिले पनि युक्रेनको पूर्वी भेगको आवासीय क्षेत्रहरूमा बमबारी गरिरहेको छ।